जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
बुढा भन्छु नि ल।
बिहे गर्ने बित्तिकै म बुढो हुन्छु र बुढा भन्नलाई?
त्यसो भए के भनौँ त तिमीलाई?
मलाई त स्वामी भनेको मनपर्छ।
स्वामी? कस्तो लाज लाग्यो मलाई त।
गायत्री हुँ गायत्री, मेरो कुलमा त्यो एउटा दलित केटी कसरी भित्रिन दिन सक्छु? अह, कदापि हुन सक्दैन, म त्यसलाई भित्रिनै दिन्न।
जन्मेदेखि दुःख बाहेक अरू के नै देखेकी छु र अरू कुरा गर्नलाई।
अब सबै कुरा राम्रो हुन्छ, सुखका दिन पनि आउँछ।
ए, अब हामीले तेरो बकवास कुरा बुझ्नु पर्ने भएन।
बाबा, उसलाई बिर्सिन त मैले सास फेर्न बिर्सिनुपर्छ। मेरो मुटुको धड्कन धड्किन छोड्नुपर्छ।
तिमीहरूले कुन हैसियतले हामीसँग जोडिने हिम्मत गर्यौ?
सुन मेरो मुटुको धड्कन, मेरो मुटुको धड्कनले तेरै मात्र नाम लिन्छ, गौरी गौरी भनेर।
एक पटक भने, दुई पटक भने, तँलाई मैले पटक पटक भने ती दलितको सङ्गत नगर भनेर, तर तैँले हाम्रो कुनै पनि कुरा सुनिनस् र आफ्नो मनोमानी गरिरहिस्। हुँदा हुँदा यो घरको इज्जत फाल्नको लागि त्यो केटीको सिउँदो रङ्गै छैन। प्रेम, छोरो पाए भनेर गर्वले उठ्ने यो शिर आज धेरै कारणले झुकेको छ। यो सब म सहन सक्दैन। तँ जस्तो कपुत छोरो हुनुभन्दा बरु सन्तानै नभएको भए म खुसी हुन्थेँ। म तँलाई त्यत्तिकै यो घरको बदनाम गर्न दिन्न।
के गरेछ यसले? मैले त केही कुरै बुझ्न सकिनँ।
यसले हाम्रो कुल खानदानको इज्जत माटोमा मिलाउनको लागि त्यो दलित केटीलाई मन्दिरमा बिहे गर्दै रहेछ।
ठुइक्क, तँलाई त्यत्रो सम्झाउँदा नि केही लागेन है? त मेरो कोखमा आउने बित्तिकै बरु तुइएको भए पनि आनन्द हुन्थ्यो। 9-9 महिनासम्म कोखमा राखेर जन्म दिएको आज यही दिन देख्नलाई हो।
कस्तो अचम्म,
आफ्नो छोराले उसको खुसी रोज्दाखेरि पनि आज तपाईँहरू यस्तो कुरा सुनाइरहनु भएको छ। धिक्कार छ मलाई पनि, कस्तो कोखबाट कस्तो घरमा जन्म लिएछु। अब तपाईँहरूले जति सुनाए पनि, जे जे सुनाए पनि मैले गौरीलाई आफ्नो बनाइसकेँ, उसको सिउँदो रङ्ग्याइसकेँ। अब तपाईँहरूले पनि बुहारीको रूपमा यो घरमा उसलाई स्वीकार्नै पर्छ। गौरी,
एकछिन ओए केटी, तेरो अपवित्र त्यो पाइला मेरो पवित्र आँगनमा टेक्ने चेष्टा नगर। खुरुक्क यहाँबाट गइहाल, नत्र मैले तेरो यहीँ लास बनाउनु नपरोस्।
बाबा, अब ऊ गौरी मात्र होइन, तपाईँको बुहारी पनि हो। तपाईँको छोराले उसको सिउँदो रङ्गाएको छ, उसलाई रोक्ने तपाईँलाई कुनै पनि अधिकार छैन।
राम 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 राम, मैले यसलाई बुहारी भन्ने यो दलितलाई प्रेम हुन नसक्ने कुरा नगर। यदि सिउँदो रङ्गाएको होस् भने पखालिदे त्यसलाई, तर यो केटी यो घरको बुहारी कदापि हुन सक्दिने।
सुनिस् होइन बुवाको कुरा?
यदि यो केटी बाबामा भन्दा प्यारो लाग्छ भने एउटा होइन, म दुईटा लास बनाउँछु यहाँ।
ए, मैले गौरीलाई यो घरमा भित्र्याउने चेष्टा गरेँ भने तपाईँ मेरो लास बनाउनुहुन्छ होइन त? ठिक छ, बनाउनुहोस् लास, पक्नुहोस्। मार्नुहुन्छ होइन? मार्नुहोस्, छोरोलाई पनि मार्नुहोस्, गौरीलाई पनि मार्नुहोस्। यदि तपाईँलाई छोरोभन्दा पनि आफ्नो अहमता प्यारो छ भने मार्नुहोस्, मार्नुहोस्, मार्नुहोस् न।
आवेगमा आएर छोरा मार्ने काम नगर्नुहोस्।
के गरौँ गायत्री, म के गरौँ? तिमी आफै भन न। तिमीले र मैले देखेका सपनाहरू चकनाचुर भए। यसले हाम्रो सपनाको हत्या गर्यो। यस्तो कपुत छोरा किन चाहियो? चाहिँदैन मलाई यस्तो कपुत छोरा।
तपाईँहरूले मलाई बुझ्नै सक्नु भएन। न त मेरो चाहनालाई बुझ्नुभयो, न त मेरो भावनालाई बुझ्नुभयो, न त मेरो खुसीलाई नै बुझ्नुभयो। मैले केही पनि गलत गरेको छैन, मलाई गलत नसोच्नुहोस्। यदि मेरो कारणले गर्दा तपाईँहरूको मान सम्मानमा ठेस पुगेको छ भने म माफी माग्छु, तर तपाईँहरूले गौरीलाई स्वीकार्नै पर्छ।
तैँले यो केटीलाई यो घरभित्र भित्राउँछु सोचेको छस्? म जिउँदो हुँदासम्म यो केटीलाई भित्राउन सक्दैनस्। अनि अर्को कुरा कान खोलेर सुन, आजबाट तेरो र मेरो कुनै सम्बन्ध छैन। तँलाई मैले आजै र अहिल्यैबाट मेरो जिन्दगी र मेरो मनबाट हटाइसकेँ। अब जा, यो दुई कौडीकी केटीलाई लिएर जहाँ जसरी जिन्दगी बिताउनु पर्छ बिता, तर आजैबाट र अहिल्यैबाट तेरो र हाम्रो कुनै पनि सम्बन्ध छैन।
के भन्नुभएको?
जे भए नि हाम्रो सन्तान हो नि, हामी त बाबुआमा हो नि। उसले गल्ती गरे त हामीले सम्झाउनु पर्छ, तर जिन्दगीबाट टाढा पठाउने कुरा नगर्नुहोस् न।
चुप लाग गायत्री, यो मेरो निर्णय हो। यदि तिमीलाई यसको माया लाग्छ भने यसकै पछि पछि लागेर जाऊ, म र छोरी मात्रै बस्छु।
बाबा, आवेशमा आएर यति ठुलो निर्णय नगर्नुहोस्। मेरो आँखामा हेर्नुहोस् त, मेरो आँखामा अहिले पनि तपाईँप्रति त्यति नै इज्जत छ, त्यति नै मान सम्मान छ। तपाईँहरूबाट कहाँ टाढा जानु छ र? मेरो लागि त सब थोक तपाईँहरू हो, मेरो संसार नै तपाईँहरू हो। मैले गौरीलाई माया गरेँ, आफ्नो बनाएँ, त्यही भएर यो घरमा लिएर आएँ। बाबा, एकचोटि गौरीको आँखामा हेर्नुहोस् त, बिचरा यसको के गल्ती छ? मैले गरेको चोखो मायालाई उसले बुझी, उसले पनि मलाई चोखो माया गरी, मलाई साथ दिई अनि मसँगै यहाँ आई। मैले गौरी तँ बिना मेरो मुटुको धड्कन रोकिन्छ भन्दा ऊ मेरो मुटुको धड्कन बनेर धड्किरही। तपाईँको छोराको मुटुको धड्कन बनेर धड्किनु उसको गल्ती हो? यदि उसको यही मात्र गल्ती हो भने योभन्दा ठुलो अपराध उसले के नै गरेकी छ र?
यसको सबैभन्दा ठुलो अपराध भनेकै आफू दलित हो भन्ने जान्दा जान्दै ठुलो जातको केटासँग प्रेम गर्ने दुस्साहस गरी। आफूभन्दा ठुलो जातको घरभित्र पस्नुहुन्न भन्ने थाहा हुँदाहुँदै यसले त्यही घरभित्र पसेर हक जमाउने प्रयास गरी।
हेर्नुहोस्, म पनि एउटा मान्छे, तपाईँ पनि एउटा मान्छे, हामी बिच के फरक छ र? अहिलेको यो जमानामा पनि तपाईँ यस्तो कुरा गर्नुहुन्छ? कानुनमा पनि जातीय विभेद गर्नेलाई कडाभन्दा कडा सजाय हुन्छ भनेर लेखिसकेको छ। कानुनभन्दा ठुलो त कोही छैन नि। यदि तपाईँ र हामी बिच भिन्नता हुन्थ्यो भने कानुनमा यस्ता कुराहरू लेखिँदैन थियो होला। यदि तपाईँलाई विश्वास लाग्दैन भने, तपाईँको र हाम्रो रगत फरक छ जस्तो लाग्छ भने पख्नुहोस् एकछिन।
गौरी,
हेर्नुहोस्, मेरो रगत पनि रातै छ। बिन्ती, प्रेम र मेरो मायालाई अलग नबनाउनुहोस्, हाम्रो मायालाई स्वीकार्नुहोस्।
गौरी के गरे कि यस्तो? बुझ्नेलाई पो बुझाउनु पर्छ।
ओए केटी, तेरो भाषण धेरै नसुना, कानुनको कुरा पनि नगर। यदि तँलाई दलित भनेर हेपेको जस्तो लाग्छ भने प्रहरी कहाँ गएर उजिर गर र थुनाइदिए।
म त्यति निर्दयी कहाँ छु र? तपाईँले नराम्रो भन्नुभयो भन्दैमा म चौकीमा गएर उजुरी गर्ने?
भयो गौरी, अब सम्झाएर बुझाएर केही पनि फाइदा छैन। उहाँहरू ठुलो जातको मान्छे, सानो जातले बोलेको बुझ्नुहुन्न। हेर जाऊ पक, म मेरो लुगा लिएर आउँछु।
ओए, कहाँ जान लागेको? जब मैले तसँगको सबै सम्बन्ध तोडिसकेँ भने तेरो लागि यो घरमा केही पनि छैन। यदि तैँले केही कमाएर राखेको छस् भने भन्, मै ल्याइदिन्छु। एकछिन पर्खे, तैँले आजसम्म केही कमाएको छैनस्। मैले कमाएको त्यो सब घडी, ब्रासलेट र त्यो मोबाइल यहीँ छोडेर जा।
यसलाई म यो गाउँ टोल समाज जहाँ गए पनि बस्न नसक्ने बनाउँछु। यदि यो गाउँले, यो समाजले वा कुनै पनि व्यक्तिले यसलाई बस्ने बास दियो भने त्यो पनि मेरो शत्रु हो।
बाबु, एउटा छोरा थियो, त्यही पनि घर छोडेर गयो। कति सुखले पालेको थिएँ, कहाँ जान्छ होला, के खान्छ होला। कस्तो बाबु हो तपाईँ।
यसलाई सम्झेर अब धेरै रोइरहनु पर्दैन गायत्री। सम्झ, हाम्रो छोराको हामीले क्रिया गरिसक्यौँ।
आमा नरुनुस्, बुद्धि बिगारो दाइले। अहिले होसमा छैन, जब होस खुल्छ तब माफी माग्दै आउँछ। नरुनुस् न आमा, नरुनुस् के आमा।
सुन, मेरो छोरो त्यहाँ बास माग्न आयो भने नदिनु र अरूलाई पनि भनिदिनु त्यसलाई बास नदिनु भनेर। कुरो बुझ्यो होइन? ल हेर्छु म पनि कहाँ जाँदो रहेछ, के गर्दो रहेछ। बाबुआमालाई लत्याएर गएको एक दिन पस्ताउनेछ त्यो, नराम्रोसँग पस्ताउनेछ।
मैले त सोचेको थिएँ घर परिवारले कुरा बुझ्नुहुन्छ होला भनेर, तर घर परिवारले कुरै बुझ्न चाहनु भएन, उल्टो मसँगको नाता नै तोड्नु भयो।
मलाई यस्तो दिन आउँछ भनेर पहिले नै थाहा थियो, तर प्रेमलाई मैले जति नै भने पनि उसले सुन्दै सुनेन। अब के गर्ने होला, कहाँ जाने होला?
प्रेम, मलाई त यस्तो दिन आउँछ भनेर पहिला नै थाहा थियो। अब के गर्ने?
त नआत्ती गौरी, त मेरो साथमा भइस् भने म जस्तो सुकै परिस्थितिसँग पनि लड्न सक्छु।
आज मैले गर्दा तिमीले तिम्रो परिवारबाट टाढा हुनुपर्ने अवस्था आयो। यो सब मैले गर्दा हो।
किन त आफूले आफूलाई दोष दिन्छस् गौरी? मेरो परिवार अबुझ भएर आज यो दिन आएको हो, तर मलाई विश्वास छ एक न एक दिन बुवा आमाको मन अवश्य पग्लिनेछ। त्यतिन्जेलसम्म बरु हामी यतै गाउँमा कतै बसौँ अनि उहाँहरूको मन पग्लिन्छ अनि घर जाउँला।
हाम्रो घरमा जाउँ न त, आमा पनि एक्लै हुनुहुन्छ।
होइन गौरी, अहिले तेरो घरमा जानु हुँदैन। आमाले के सोच्नुहुन्छ? सकेसम्म यो कुरा आमालाई थाहा नभएकै राम्रो। हामीले त आमालाई सुखी छौँ खुसी छौँ भन्नुपर्छ। छरछिमेककोमा कसै न कसैकोमा एक दुई दिन बस्ने व्यवस्था त भइहाल्छ नि। हेर्छौँ। भाउजू नमस्ते।
ए बाबु नमस्कार, बस्नु बाबु। अनि दुईजना त सँगै आउनु भएछ, फेरि गौरीको त सिउँदो पनि रङ्ग्या छ, के हो?
भाउजू हामीले बिहे गऱ्यौँ।
आहा, कति खुसीको कुरा सुनाउनु भयो, भनेपछि सुटुक्क बिहे गर्नुभएको?
अँ भाउजू, परिस्थिति नै त्यस्तै भयो, के गर्ने?
अनि घरमा बुवा आमाले थाहा पाइसक्नु भयो त बाबु?
अँ थाहा पाउनु भयो। थाहा पाएपछि अलिअलि तनावमा हुनुहुन्छ, त्यही भएर एक दुई दिन यहीँ बास बसौँ कि भनेर आएको हामी।
ए भइहाल्छ नि बाबु, गाह्रो साह्रो पर्दा छिमेकी काम नलागे को काम लाग्छ त?
ढुक्कले आफ्नै घर सम्झेर बसे हुन्छ बाबु।
मिल्दैन यहाँ बस्न।
दाइ,
हो, मिल्दैन यहाँ बस्न। जसलाई आफ्नै घरमा बस्ने वातावरण छैन भने यहाँ बस्न कसरी मिल्छ?
अहिले बुवा आमा हामीसँग रिसाउनु भएको छ, त्यही भएर घरमा नराख्नु भएको हो। तर बुवा आमाको रिस शान्त भएपछि आफै बोलाइहाल्नुहुन्छ नि।
जे भए पनि म मेरो घरमा बास दिन सक्दिनँ।
तर
तिमी धेरै नबोल लीला। सरी प्रेम, तिमी अन्त्य कोसिस गर।
बिचरा कत्रो आश लिएर आउनु भएको थियो, अब कहाँ जानुहुन्छ उहाँहरू?
जहाँसुकै जाउन्, प्रेमको बाको फोन आएको थियो, मेरो छोरालाई बास दिने होइन भनेका छन्। अब यिनीहरूलाई यहाँ राखेर वासुदेव दाईसँग कस्तो दुश्मनी मोल्छ?
अब कहाँ जानुहुन्छ होला है?
मङ्गल दिदी, मङ्गल दिदी।
हजुर को हो?
हामी।
ए तिमीहरू पो?
नमस्ते दिदी।
नमस्ते नमस्ते। के छ? बधाई छ है, बिहे गरेछौ?
धन्यवाद दिदी। म त तपाईँसँग सहयोग पो माग्न आएको त दिदी।
के सहयोग होला?
दिदी, आज एक रातलाई हामीलाई बास दिनु पर्यो।
बासुदेव दाई के भयो, रिसाएर हिँड्नु भएको छ नि?
मङ्गली, मेरो छोरो तिम्रो घरमा आयो भने कुनै पनि सहयोग नगर्नु।
होइन प्रेमले के गर्यो र?
हाम्रो मुखमा कालो पोतेर गयो, दलितसँग बिहे गरेर घर छोडेर गयो। त्यसले सहयोग माग्ने भनेको छर छिमेकीहरूसँग, त्यसलाई कुनै पनि सहयोग नगर्नु। यदि सहयोग गरेको थाहा पाए भने मैले म भन्दा नराम्रो कोही पनि हुने छैन।
दिदी, के भयो? टोलाउनु भयो त?
के पनि होइन, सहयोग गर्नु त हुन्थ्यो, तर घरमा म मात्रै छ, छोरो पनि बाहिर गएको छ, त्यही भएर अहिले मैले सहयोग गर्न सकिनँ। फेरि बुढोले किन राखे के राखे भनेर र्याप र्याप्ती पार्छ।
दिदी, हामी कहाँ जाने? आज एक दिनलाई जसरी भए पनि सहयोग गर्नु पर्यो।
ल अहिले मैले सहयोग गर्न सकिनँ, सानो मन नगर है, बरु कसैले सहयोग गर्छ कि बेलैमा जाऊ। बिचरा कत्रो आश बोकेर आएको थियो होला, चाहेर पनि सहयोग गर्न सकिनँ।
ओहो प्रेम, के छ खबर? बिहे पनि गरेछ है के यसले?
अँ, बिहे गरेको। सुमन सुन्न, मलाई सानो समस्या परेको थियो, सहयोग गर्नु पर्यो।
कस्तो सहयोग भन्न?
खासमा घरमा अलिअलि तनाव भयो, त्यही भएर घर छोडेर आएका छौँ। आज एक रातलाई तेरो घरमा बास दिनु पर्यो।
मेरो घरमा त टन्नै पाहुना छन् यार, अहिले मिल्दैन।
लास्टै समस्या पर भने हो तँलाई के?
समस्या त परिहाल्छ नि, समस्या परेपछि समाधान खोज्ने हो।
त साथी होइनस् र मेरो? दुःख सुखमा साथी काम नआए कहिले काम आउँछ भन् त?
भने त मैले मेरो घरमा समस्या छ भनेर त आफै बुझ्न।
ल अन्त कतै ट्राई गर्छु नि त।
बाउ कडा परेपछि छोराछोरीले दुःख पाउँछन् भन्थे हो रहेछ।
कहाँ गयो होला, के खायो होला, कसैले बास दिए कि दिएनन् होला।
गायत्री, मैले तिमीलाई धेरै पटक भनिसकेँ, त्यो कुलङ्गारको कुरा नगर भनेर। जहाँसुकै जाओस्, जेसुकै गरोस्, मरोस् बाँचोस्, मलाई केही पनि मतलब छैन।
म तपाईँ जति कठोर बन्न सक्दिनँ,
जे भए पनि 9-9 महिना कोखमा राखेर जन्म दिएको सन्तान पो हो त। त्यसलाई केही हुँदा मेरो छाती चस्किन्छ। उसलाई पीडा हुँदा मलाई भित्रभित्र पोल्न थाल्छ। अनि उसको बारेमा नसोचे मैले कसको बारेमा सोच्ने?
यदि छोराको याद त्यति नै आएको भए जाने त छोरासँगै, घरिघरि त्यो कपुतको नाम नले भनेको होइन।
हो आमा, दाइलाई तपाईँले सम्झेर बस्नुभयो भने तपाईँलाई नि पीडा हुन्छ। दाइले बुद्धि बिगार्यो, बुद्धि ठेगानमा आउने बित्तिकै लुरुक्क परेर घर फर्केर आउँछ।
यति राति कहाँ बस्यो होला, के खायो होला?
त्यसले यो गाउँ र पल्लो गाउँमा समेत बास पाउँदैन। मैले समाचार फिजाइसकेको छु। यदि कसैले तिनीहरूलाई साथ दिन्छ भने मसँग दुश्मनी लिनुपर्छ भनेर भनिदिइसकेको छु। आजको रातभरिमा त्यसको भूत उतार्नु छ मलाई, र उत्रिन्छ पनि।
यतिसम्म निर्दय पनि नबन्नु भएको भए हुन्थ्यो तपाईँ। छर छिमेक टोल कहीँ पनि बस्न नपाउँदा कहाँ गएर बस्यो होला त्यो?
आखिरमा प्रेम र गौरीले बिहे गरेर नै छोडे। सबै ठिक छ त भन्थे, तर के ठिक भयो होला र? प्रेमका बुवाले, प्रेमका परिवारले सजिलै उनीहरूलाई स्वीकारे होला नि त। चिन्ता लिनु पर्दैन, सबै ठिक छ त भन्थे, तर खै किन हो किन यो मन मानिरहेकै छैन। कुनै सङ्कटमा पो छन् कि जस्तो लाग्छ। हे भगवान, मेरो छोरीको रक्षा गर, कुनै पनि किसिमको सङ्कट आउन नदेऊ। अहिले मेरी छोरी के गर्दै होली?
हेर त प्रेम, आज यस्तो अवस्था आयो। हामीले गल्ती नगरेको भए हुन्थ्यो।
गौरी, के कुरा गरे कि? हेर त, न्यानो आगो बलिरहेको छ। आज त हाम्रो बिहे भएको पहिलो रात, विशेष रात, सुहाग रात। सुहाग रातको दिन खुल्ला आकाश अनि यो सुनसान जङ्गल, त अनि म, हाम्रो सुहाग रात साँच्चै विशेष हुनेवाला छ।
यस्तो अप्ठ्यारो परिस्थितिमा पनि कस्तो जिस्केको के तिमी?
जिस्केको होइन कि, साँच्चै भनेको हो। हेर्न, मैले त आफूले आफूलाई एकदमै भाग्यमानी महसुस गरिरहेको छु। यस्तो अवसर भनेको त भाग्यमानीले मात्रै पाउँछन्। मैले जसरी भाग्यमानी सोचिरहेको छु नि, त पनि आफूले आफूलाई भाग्यमानी सोच के। फेरि यस्तो रोमान्टिक ह्यान्डसम श्रीमान पाएकी छिस्।
कहिलेसम्म, आखिर कहिलेसम्म प्रेम हामी यसरी जङ्गलमा बस्ने?
जहिलेसम्म हाम्रो यो समस्याको समाधान हुँदैन, दुःख सुख गरेर बस्नै पर्छ यहाँ। त्यसपछि केही न केही म अवश्य गर्नेछु। तर अहिले यस्तो रोमान्टिक मुडमा दुःखको कुरा चाहिँ नगर्न। आज त हाम्रो मिलनको रात।
हे भगवान, मेरो छोराको बुद्धि छिट्टै आओस्, उसलाई कुनै पनि किसिमको सङ्कट नहोस्। उसको मन अरूले परिवर्तन गरिदिएका छन्। घर परिवार सम्झेर फर्केर आउने बाटो देखाइदिनुहोस्।
मेरो छोरा जहाँ भए पनि खुसी अनि सुखी होस्। प्रेम, प्रेम कहाँ गएछ? प्रेम, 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 प्रेम कहाँ गएछ? प्रेम, प्रेम कहाँ गएछ? प्रेम, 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 प्रेम।
गौरी, गौरी कहाँ गई गौरी? म जाँदाखेरि त यहीँ सुतिरहेको थिएँ। गौरी, गौरी, कतै कतै बाबाले कुनै षड्यन्त्र त गर्नु भएन? होइन होइन। गौरी, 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 गौरी कहाँ गई गौरी? कतै पनि छैन त। गौरी, गौरी, गौरी कहाँ चाहिँ गयो होला त? भगवान, उसलाई केही पनि नहोस् है। गौरी, गौरी,
प्रेम कहाँ गयो? किन मलाई छोडेर गयो? कि कुनै षड्यन्त्रमा पर्यो? हिजो बिहेको पहिलो रात कतै मेरो शरीरसँग मात्रै प्रेमले? होइन होइन, प्रेम त्यस्तो मान्छे होइन। कहाँ चाहिँ गयो होला त?
कहाँ गयो होला प्रेम?
गौरी,
प्रेम कहाँ गएको थियो? तिमीलाई एकछिन नदेख्दा म कति आत्तिकी थिएँ थाहा छ तिमीलाई? मेरो त मुटुको धड्कन नै रोकिसकेको थियो।
म त तेरो लागि खानेकुरा अनि सिन्दुर पोते टिका अनि लुगा पनि लिन गएको थिएँ।
भनेर जानु पर्दैन थियो? तिमी नहुँदा के के सोचेको थिएँ मैले, तिमीलाई के थाहा?
म उठ्दाखेरि त उठेकै थिइनस्, सोचे तँ उठ्दाखेरि आइहाल्छु भनेर, त्यही भएर गएको। तर सामान लिएर आउँदाखेरि त तँलाई त्यहाँ देख्दै देखिनँ। म पनि त कस्तो आत्तिएँ, कहाँ कहाँ खोजेँ तँलाई।
एकछिन त संसारै अन्धकार जस्तो लागिरहेको थियो, दिमागले कामै गरेन।
तँलाई छोडेर कहाँ जान्छु भन त, म त सधैँ तैँसँग हुन्छु नि। तेरो लागि मैले खानेकुरा पनि ल्याएको छु, कुर्ता सुरुवाल पनि ल्याएको छु, सिन्दुर पोते पनि लिएर आएको छु। नारीको सौभाग्य भनेको रातो लुगा, सिन्दुर पोते, टिकामा हुन्छ। अब तैँले यो लगाएर बस्दा नयाँ दुलै जस्तै लागेको छैन, त्यही भएर तेरो लागि सबै लुगाहरू, सबै सामानहरू लिएर आएको छु। जा यता कतै झाडीमा गएर यो लगाएर आइज। एकछिन गौरीलाई त्यहाँ नदेख्दा कति गाह्रो भएको थियो। ऊ पनि त तडपिछे, म त थाहा नदिकन जान्छु, सुटुक्क आइहाल्छु भन्ने थियो। धन्न गोजीमा अलिअलि पैसा थियो, खानेकुरा पनि ल्याएको छु। रातो कुर्ता सुरुवाल लाउँदा कति देखिएली है, पक्कै पनि राम्रै देखिन्छ। यसै राम्रै छ मेरी गौरी। कति बेर लाग्यो?
प्रेम,
आहा, कति राम्री देखिए कि यो रातो कुर्ता सुरुवालमा, अनि रातो टिका, रातै धागो, चुरा, ठ्याक्कै परी जस्तै। मन्दिरको छेउमा गएर सिन्दुर पोते पनि लगाइदिन्छु। तीनचोटि लगाइदिनुपर्छ भन्छ।
धड़कन धड़कन धड़कन।
धड़कन धड़कन धड़कन।
आजको एपिसोड त सकियो, कस्तो लाग्यो यहाँहरूलाई? आजको एपिसोडको अन्तिममा गौरीलाई प्रेमले सिन्दुर लगाएसँगै कसैले गौरीको कपाल समातेर लगेको छ। अब को हो, के हुँदैछ, त्यसको लागि चाहिँ तपाईँहरूले अर्को हप्तासम्म प्रतीक्षा गर्नुपर्नेछ। पक्कै पनि यहाँहरूलाई हाम्रो धड्कन मन परिरहेको छ भन्ने विश्वास लिएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। सँगसँगै सल्लाह सुझाव पनि दिनुहोला, अब कथा कसरी अगाडि बढाउँदा ठिक हुन्छ भनेर। अर्को हप्ता पक्कै पनि अझ रोचक कथाको साथमा आउनेछौँ। आजको लागि चाहिँ बिदा हुन्छौँ। नमस्कार।
धड़कन धड़कन धड़कन।